कसैले बेच्यो हिजो 1500 हुँदा धरोटी हुँदाको धारा बेच्यो भने उसले 5000 पुर्याउनु पर्छ। अब किन्नेले त्यो उसको धाराको हामी 1500 फिर्ता गर्छौँ र त्यो जसले नयाँ किन्छ उसले मात्रै थप्नुपर्ने हो, उसले 5000 पुर्याउनु पर्छ। अन्य शुल्क लाग्दैन, नामसारी शुल्क लाग्छ र मात्रै धरोटी थप्नुपर्छ। यो धरोटी रकम भनेको कसो हो सबै उपभोक्ताले बुझ्नुपर्छ। भोलि मैले त्यो धारा छोडेँ, बेचबिखन गरेँ भने फिर्ता हुने रकम हो। र कथनकाल कोही ग्राहकहरूले 5 महिना 6 महिना, 6 महिनासम्म हामीले तोकेका छौँ, 6 महिनासम्म पानी महसुल तिर्नु भएन भने त्यो धरोटीबाट कट्टा गर्छौँ र बाँकी रकम उहाँले जोडेपछि अनि हामी उहाँको पानी वितरण गर्छौँ। हो उहाँहरूको पैसा हो, साझा पैसा हो त्यो कसैले त उहाँहरूको नितान्त व्यक्तिगत पैसा हो। त्यो पैसा संस्थाको चाहिँ एउटा मेरुदण्ड हो। दोस्रो कुरा 10 रुपियाँ पैसा छ, 10 रुपियाँको ठुलो आन्दोलन भयो, सबैलाई थाहा छ। 10 रुपियाँले खेती भयो। अघिल्लो 74को चुनावमा म 10 रुपियाँले हारे हो, मलाई थाहा छ। तर त्यो 10 रुपियाँले अहिले 14 लाखको तपाईँहरूले यहाँ हेर्नुभयो पुँजी, हाम्रो 14 लाख पुँजी भयो। अस्ति हामीले 21 लाख खर्च गऱ्यौँ। हाम्रो इस्टिमेट डिभिजन कार्यालयको इस्टिमेटमा 27 लाख रुपियाँ हो श्रमदान बापतको रकम। त्यति रकम पहिले भए पहिले जम्मा गर्नु पर्थ्यो, अहिले चाहिँ त्यो व्यवस्था छैन, आफै गर भन्छ र हामीलाई छुट दिन्छ। नभए योजनाबाटै 5000 रुपियाँ काटेर 5% काटेर राख्थ्यो पहिले, तर अहिले त्यो चाहिँ पर्दैन। तँ आफै कसरी व्यवस्थापन गर्छस् गर भन्यो। त्यो 27 लाख उसले गरेको इस्टिमेटमा हामीले 21 लाखमा काम सक्यौँ। कुरा यति हो। त्यो 21 लाख पैसा अब कहाँबाट दिने त? अहिले हामीले अघि पनि मैले भने कतिले बुझ्नुभयो, जनप्रतिनिधिहरूले चाहिँ बुझ्न जरुरत छ। त्यो 21 लाख अहिले हामीले 1000 रुपियाँ भनेको त्यही श्रमदान बापतको हो। त्यो उपभोक्ताले 20% रकम लगानी गर्नुपर्ने हो। हाम्रो टोटल 24 करोडको योजना हो। 24 करोडको योजनामा 24 दुना 48, 4 करोड 80 लाख रुपियाँ यहाँ जम्मा गर्नु पर्थ्यो पहिले भए। अहिले चाहिँ हामीले व्यवस्थापन गर्ने, कसरी व्यवस्थापन गर्ने अहिले कुरा राख्नुभयो। कर्मचारी छन्, प्राविधिक छन्, हो तिनै प्राविधिक हटायौँ, अन्य व्यक्तिबाटलाई दिनुपर्ने पैसा जोगायौँ। सस्तोमा दर रेट हामीले 100 रुपियाँ बजारमा मात्रै हो, हामीले 150 200 रुपियाँले खनायौँ, अन्यत्रतिर 100 रुपियाँले खनायौँ। खन्ने रेट 150 रुपियाँ थियो हाम्रो डिभिजनको, त्यहाँबाट बचायौँ। यस्तै यस्तै बचाएर 21 लाखमा हामीले काम सक्यौँ। त्यस कारणले त्यो स्रोत भएकोले अब स्रोतै मासिदिने हो भने भोलि ठिक छ, अब यो 1-1.5 वर्ष मेरो कार्यकाल त सकिएला, तर यो संस्था त सकिँदैन, यो संस्था त सक्नु भएन। मलाई थाहा छ 60 लाख रुपियाँ ऋण जिम्मा लिएर यो संस्था सम्हाल्दा कति दुःख परेको थियो। अब आउने टिमलाई त्यस्तै बनाउने हो भने धेर पर्दैन, भोलि बैठक बस्छौँ, हामी निर्णय गरिदिन्छौँ, सकिदिन्छौँ। सजिलो छ। उपभोक्ता धरोटी फिर्ता दिने, 10 रुपियाँ पैसा नउठाउने, खानेपानी महसुल घटाइदिने। अब 1.5 वर्ष चल्छ यो अहिले भएको पैसाले, चलाइदिने, छोडिदिने। अब आउनेले के गर्नुहुन्छ गर्नुहोस्, तर त्यो सोच्या होइन हामीले। डम्बर सिग्देलले, डम्बर सिग्देलको नेतृत्वमा भएको संस्थाले यो छोडिरहँदा भोलि एउटा दिगो संस्था, एउटा जो पनि आएर यो संस्था चलाउन सक्ने वातावरण बनाएर छोड्न खोज्या हो। अघि नै भने हामीले कुनै पनि त्यो पैसाबाट खर्च गरेका छैनौँ, तपाईँलाई यहाँ प्रष्ट रूपमा राखिसकेका छौँ। त्यो स्रोत भएको हुनाले यसमा सबै जनप्रतिनिधिज्यूहरू क्लियर हुनुहोस्। ठिक छ, यो नलिनु धरौटी, हाम्रा जनताहरूलाई धरौटी नदिई पानी दिनुहोस्, महसुल घटाउनुहोस् भन्ने कुरा हो भने हामी सक्छौँ, तर संस्था चाहिँ सकिन्छ सँगसँगै। त्यो कुरालाई सोचौँ। संस्था जीवन्त रहे हामी रहने हो, यो खानेपानी जीवन्त रहे हामीले पानी खान पाउने हो। यदि भोलि पानी खान पाइएन भनेको अवस्थालाई कल्पना गरौँ। हामीले 10-20 रुपियाँ बढ्ता अहिले तिरेकोले केही लछारपाटो लाग्दैन, तपाईँहरूको कुनै प्रगति हुँदैन। ल मान्यो तपाईँको 10 रुपियाँ घटायौँ, महिनाको 10 रुपियाँ घट्यो, के गर्नुहुन्छ 10 रुपियाँ पैसाले तपाईँहरू? मलाई भन्नुहोस्, म मेरो तर्फबाट दिन्छु, तर काम देखाउनु त्यो 10 रुपियाँले के गर्नुहुन्छ? अर्को धरौटी रकम अघि नै भनियो, हाम्रो स्थायी स्रोत हो, खम्बा हो। त्यो धरौटी रकम खम्बालाई खम्बा गिण्यौँ भने संस्था के हुन्छ? ठिक छ, यो कुरामा हामी विश्लेषण गरौँला। फेरि पनि जनप्रतिनिधि सहित हामी अहिले भनिगएँ अघि नै मैले, जनप्रतिनिधि सहित बस्छौँ। योजनाहरू ठिक छ, अन्य स्रोतहरू जुटाइदिनु भयो, जनप्रतिनिधिहरूले त्यसको व्यवस्था गरिदिनु भयो भने यो धरौटी रकम फिर्ता गर्न अथवा घटाउन सकिन्छ, यो कुरा म यहीँ जाने। तर अहिलेको परिस्थितिमा सकिँदैन भन्ने कुरा हाम्रो समितिको ठहर हो, यसलाई फेरि छलफल गरौँला भन्ने एउटा कुरा राखेँ। दोस्रो कुरा, धरोटी डबल होइन, कसैले पनि यो क्लियर हुनुहोस्, डबल भन्ने आयो, डबल होइन।
किनबेच भयो भने, अघि नै हामीले भनेका छौँ, किनबेच भयो भने चाहिँ धरोटी पुरा गर्नुपर्छ उसले 5,000 रुपियाँ। किन ऊ 1 करोडको घर किन्न सक्छ, 50 लाखको घर किन्न सक्छ, अनि उसकै पैसा 5,000 चाहिँ खानेपानीमा राख भने हो क्या, उसको खाता खोलेर राखिदियो हामीले। त्यस कारणले यो ठुलो कुरा हो। अब गरिब गुरुबालाई कसरी पानी खुवाउने हामी चिन्तित छौँ। मैले भर्खरै अस्ति हामीले यो अघि प्रतिवेदनमा आएको छ, कतिको गहन अध्ययन गर्नुभयो, एउटा स्रोतबाट आउँदै थियो, 10 परिवारलाई हामी सामान दिँदै थियौँ, यस पटकदेखि रोकियो। अब रोकिसकेपछि पनि 2 परिवारलाई हिजो मात्रै, हिजो कहिले हो हाम्रो लेखापालले भन्छ, 2-3 दिन अगाडि विपन्न अतिनी 1 वर्ष अगाडि उहाँले चाहिँ यो निवेदन दिनुभएको, नसकेर उहाँलाई चाहिँ हामीले के गर्यौँ, धरौटी पनि छुट, फिटिङ सामान पनि हामीले किनिदियौँ। मात्रै श्रमदान त गरिबले पनि गर्न सक्छ, कि काम गर कि पैसा ल्याऊ, हाम्रो उद्देश्य त्यति हो। काम गर, खन 10 मिटर पाए, अब 10 मिटर खन्नुहुन्न भने ल्याऊ 10 मिटर खन्ने पैसा 1000 रुपियाँ लिएको हो, किनकि श्रम गरिबले पनि गर्न सक्छ भन्ने सिद्धान्त हो। दोस्रो कुरा के हो भने 2500 चाहिँ व्यवस्थापन शुल्क, यदि जिरोमा कसैलाई दियो भने त्यसको सदुपयोग गर्दैन, उसले कम्तीमा पनि 2500 मैले तिरेको छु भन्ने महसुस होस् र अनि त्यो धाराको संरक्षण, पानीको संरक्षण गर्छ र भोलिदेखि उसले न्यूनतम शुल्क तिर्ने गरी धारा जोडिदिएका छौँ 2 परिवारलाई। एकजना हाम्रो 1 नम्बरको वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँको सिफारिस आएको छ, अर्को एकजना सिफारिस पनि छैन। हामीले के भन्यो भने हामीले महसुस गरेर विपन्न परिवार हो भने त्यो सिफारिसतिर पनि नदौडिनुहोस्। तपाईँहरू पनि सिफारिस लिन गयो भने 50, 100, 200 कति लिनु हुँदो रहेछ, त्यो पनि किन तिराउने? जब हामी छुट गर्दैछौँ भने वडा कार्यालयले चाहिँ किन लिने हो? त्यो पनि छुट गरेर हामीले सिफारिस चाहिँदैन भनेर घोषणा। पहिले पहिले हामी ऐलानी जग्गाकोलाई सिफारिस लिन लाउँथ्यौँ वार्डबाट, किनकि त्यो मान्छे त्यहाँ बसोबास योग्य ठाउँ हो कि होइन, त्यहाँ पानी दिन उपयुक्त छ कि छैन, किनकि राष्ट्रिय नीति के छ, अव्यवस्थित र के अरे अनाधिकृत रूपमा बसेका ठाउँहरूमा बिजुली पानी नदिने भन्ने छ। त्यस्तो हो कि होइन, त्यो त हामी छुट्याउने निकाय होइन, त्यो स्थानीय निकाय हो, सिफारिस दिनुहोस् भनेको थियौँ। त्यसमा पनि फेरि 150, 200 रुपियाँ पैसा लाग्ने गुनासो आयो। अनि हामीले के गर्यौँ, त्यो सिफारिस चाहिँदैन, तपाईँ बस्नुभयो घर बनाएर हामीले हेर्छौँ, घर बनाएर बस्यो भने दिने पानी सकियो। घर बनाउनै नदिनु पर्ने स्थानीय निकाय दिनु हो कि नदिने उहाँहरूको जिम्मेवारी, बसिसकेपछि पानी दिने हाम्रो जिम्मेवारी। हामीले धारा पाइप पनि पुर्याएका छौँ, पानी पनि दियौँ, त्यो सिफारिस पनि हामीले बन्द गरिदियौँ। दिन सक्ने ठाउँ त हामीले गरेका छौँ नि। अब फेरि भन्नु होला वार्डले हाम्रो आम्दानी बाँडिदिन्छ होइन, त्यो होइन, किनकि हामी गरिब परिवारलाई जसले शौचालय बनाएको छैन उसलाई वडाले अरू के दिन्छ, नगरले के दिन्छ म जान्दिनँ, हामी फिटिङ सामान दिन्छौँ। त्यो अहिलेसम्म पनि शौचालय बनाउन नसक्ने परिवारलाई खानेपानीले पेन पाइप र त्यसलाई लाग्ने फिटिङ सामान हामी उपलब्ध गराउँछौँ निःशुल्क, त्यो जिम्मेवारी लिएका छौँ। समन्वय गरेर काम गरौँ। तर कुरा के हो भने त्यो विपन्न परिवारले पनि शौचालयमा दिशा गरोस्, त्यो विपन्न परिवारले पनि खानेपानी पाओस्। एउटा दुईटा उदाहरण दिन्छु जनप्रतिनिधिज्यूहरूलाई यो जानकारी होस्। इटहरी नगरपालिकाको टाढा नजाउँ, त्यहाँ प्रत्येक वर्ष 10 परिवारलाई त्यहाँ 15,000 रुपियाँ लाग्छ एउटा धारा त्यहाँ जोड दिँदाखेरि। 15,000 रुपियाँ नगरपालिकाले तिर्छ खानेपानीलाई, खानेपानीले त्यो 10 परिवारलाई लगेर धारा जोडिदिन्छ। चाहे त्यो नगरपालिकाले सिफारिस गरेर होस्, चाहे खानेपानीले छनौट गरेर नगरपालिकाले सिफारिस गरेर होस्, गरौँ न त्यो। नगरपालिकाले जोडिदियोस्, धरोटी राखिदियोस्, 8,500 रुपियाँ यहाँ राखिदियोस्, फिटिङ सामान हामी दिन्छौँ। ल आजै घोषणा गरौँ, उपमेयर हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, 8,500 रुपियाँ यहाँ गरिबलाई पानी खुवाउनको लागि 8,500 रुपियाँ तिर्दियोस्। हामी निःशुल्क धाराहरू पाइपहरू फिटिङ सामान हामी दिन्छौँ। हो यसरी गरौँ न, साझेदारी काम गरौँ न। एउटा आएको स्रोत पनि रोकिदिनु भयो, कम्तीमा 10 परिवारले वर्षमा त पाउँदै थिए। नगरपालिकाले स्पेसल त्यहाँ आर्थिक खाँटबाट मलाई फोन गरेर सिफारिस भई बिल भाउचर पुगिसकेको कार्यक्रम, सामान खरिदको लागि अर्डर गरिसकेको कार्यक्रम, त्यो पनि फेरि कस्तो भने हामी गर्दैनथ्यौँ, सम्बन्धित कार्यक्रमले सामान खरिद गर्थ्यो, बिल भाउचर ल्याउँथ्यो र यहाँ हामी बुझेर भरपाई लेख्थ्यौँ, यति सामान बुझिलियौँ भनेर, अनि त्यो लगेर गरिबलाई हामी जोडिदिन्थ्यौँ। हो यस्ता कार्यक्रम ल्याउँ क्या, ल्याउँ सबैले। वडाले के गर्न सक्छ, म आइकन अगाडि के थियो म जान्दिनँ, एक रुपियाँ पनि दिँदैन, किन उपभोक्ताको पैसा हो, यो संरक्षण गर्ने दायित्व हाम्रो हो, सदुपयोग गर्ने दायित्व हाम्रो हो र त्यसलाई सही ठाउँमा सही समयमा सदुपयोग गर्नुपर्छ। भोलि यहाँ ठुलो आपत आइलाग्यो, अब एउटा ट्याङ्की चुहिँदैछ, त्यो इस्टिमेट गरेको 7.5 लाख रुपियाँ निकाल्थ्यो मर्मत गर्न मात्रै, हामीसँग पैसा छैन, मर्मत गर्न सकेका छैन, त्यो भोलि भत्क्यो भने बनाउनलाई करोड रुपियाँ लाग्छ। त्यस कारणले अब भएको स्रोत चाहिँ मासेर अनि के गर्ने हो, यो कुरा चाहिँ अलिक गम्भीर सोच्नुपर्छ कि हामीभित्रका समस्या।
तपाईँ हामीले राखेका हो, त्यसको परिवार जसले राख्न सक्दैन त्यसलाई के गर्ने त्यो चाहिँ छलफल गरौँ, तर सबैको घटाउँ भन्ने कुरामा म छैन। यदि घटाउँ भनेर निर्णय गर्नुहुन्छ र अर्को स्रोत देखाउनुहुन्छ भने भोलि नै निर्णय गरेर हामी घटाउँछौँ, तर स्रोत चाहियो। यति भन्दै अब हामी बन्द सत्रमा दस्तावेजीकरण बाहेक अन्य सम्पूर्ण कुराहरू हामीले तीनवटा काम गरेका छौँ। एउटा काम भनेको तपाईँहरूले प्रत्यक्ष रूपमा यो पानीकोबाट कतिको लाभान्वित हुनुहुन्छ यो तपाईँहरू आफै अनुभव गर्ने कुरा छ। दोस्रो, भौतिक रूपमा तपाईँहरूले देख्नुभएको यसको संरचना र यसको अवस्थाको बारेमा तपाईँहरू प्रत्यक्षदर्शी हुनुहुन्छ। र तेस्रो भनेको यसको आर्थिक अवस्था, यसको सञ्चालनका विधि, यसका प्रक्रिया, त्यो चाहिँ तपाईँहरूलाई हामीले जानकारी गराउन जरुरी छ। अन्य कुराहरू तपाईँहरू आफै भोगिराख्नु भएको छ, देखिराख्नु भएको छ र अनुभव गरिराख्नु भएको छ। त्यसैले हामी यो समयभित्र हामी आज दुईवटा, एउटा उद्घाटन सत्र र त्यस पछाडि बन्द सत्र सम्पन्न गर्नेछौँ र यसलाई हामीले प्रत्येक वर्षको पौष महिनामा साधारण सभा गर्ने भनेर हाम्रो विगतको निर्णयमा हामी 2 वर्ष अलिकति ढिलो भएका छौँ। यसमा हाम्रो प्राविधिक समस्या पनि हाम्रो लेखा परीक्षणमा केही प्राविधिक समस्या भयो, जसका कारणले अथवा लेखा परीक्षकको त्यहाँ आफ्नो पारिवारिक समस्याका कारणले अथवा यहाँ भन्नै पर्दा आफ्नो छोराको उपचारका लागि कहिले बाहिर जानुपर्ने, कहिले चाहिँ उहाँले चाहिँ आफ्नो उपचारमा संलग्न स्वयं हुनुपर्ने भएको कारणले हामीलाई प्रतिवेदन आउन ढिलो भएको कारण हामीले आर्थिक वर्षको अन्त्यमा भए पनि हाम्रो साधारण सभा सम्पन्न गर्नुपर्छ। यो प्रत्येक वर्ष साधारण सभा गर्ने परम्पराहरूलाई हामीले तोड्नु हुँदैन भनेर हामीले यो अन्तिम यो बर्खाको समयमा यो तपाईँहरू खेतीपातीमा व्यस्त हुने समयलाई पनि हामीले तपाईँहरूको समय तर्फबाट प्रस्तुत प्रतिवेदन 2082 3 महिना 28 गते। आदरणीय उपभोक्ता महानुभावहरू, आज हामी यस संस्थाको नौँ साधारण सभामा प्रवेश गरिरहेका छौँ। यहाँहरूलाई अलिकति अब प्रमुख अतिथिज्यू हाम्रो नयाँ हुनुहुन्छ। 2054 सालमा स्थापना भएको संस्था कसरी नौँ साधारण सभा भयो भन्ने कुरामा अलिकति अलमल हुनसक्छ र हामी उपभोक्ताहरू पनि सबै यस विषयमा प्रष्ट हुन जरुरी छ। यो संस्था 2051 सालदेखि यसको प्रक्रिया सुरु भए तापनि यसले 2071 सालसम्म आइपुग्दा दुईवटा मात्रै साधारण सभाहरू सम्पन्न गर्न सकेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। 2071 सालदेखि मेरो नेतृत्वमा यो समिति बनिरहँदा त्यहाँदेखि तेस्रो साधारण सभाबाट सुरु भएको र बिचमा कोरोनाले गर्दा 2 वर्ष हामीले यसको साधारण सभा गर्न सकेनौँ। त्यस पछाडि हामी लगातार प्रत्येक वर्ष यो साधारण सभाहरू सञ्चालन गर्दै आएको कुरा म अवगत गराउन चाहन्छु। त्यही भएर हामी अहिले भर्खर नौँ साधारण सभामा प्रवेश गरेका छौँ। त्यसैले हामीले यसमा नौँ वार्षिक साधारण सभा भनेका छैनौँ, किनकि वार्षिक भनेपछि अहिले यो हाम्रो सत्य सरसफाई उपभोक्ता समिति वराहक्षेत्र 1 सुनसरी, साबिक वराहक्षेत्र गाविस वार्ड नम्बर 1, 2 र 3 को आंशिक भाग, वार्ड नम्बर 4 र 6 का उपभोक्ताहरूलाई स्वच्छ पानी सुलभ ढङ्गबाट खुवाउने उद्देश्यले 2051 सालदेखि प्रक्रिया सुरु गरी 2054 सालमा विधिवत रूपमा जिल्ला जलस्रोत समिति दर्ता नम्बर 498 463मा दर्ता भई योजना सञ्चालन हुँदै आएकोमा बीचमा विविध कारणले संस्थाको नवीकरण हुन नसकेको हुँदा पुनः 2074 साल 10 महिना 28मा दर्ता गरी दर्ता नम्बर 498 463बाट दर्ता हुँदै सञ्चालनमा आएको छ। तत्काल 700 घरधुरीलाई खानेपानी पुर्याउने उद्देश्यले सञ्चालन गरिएको योजना अहिले 1700 1756 घरधुरीलाई पानी वितरण गरी सञ्चालनमा छ। हाल वराहक्षेत्र नगरपालिका वार्ड नम्बर 1 को कोशी पुल चतराघाट, भण्डारीटार, चतरा बजार, लालबस्ती, गैरीटोल, चतराधाम तथा वार्ड नम्बर 2 को पुनर्वास छोडेर सम्पूर्ण क्षेत्र र वार्ड नम्बर 6 को खस्रे क्षेत्रसम्म पाइपलाइन विस्तार गरी पानी वितरण गरिएको छ। विगतका वर्षहरूमा सम्पूर्ण क्षेत्र र वडा नम्बर 6 खस्रे क्षेत्रसम्म पाइपलाइन विगत वर्षहरूमा उपभोक्ताहरूको पानीको मागलाई पुरा गर्न नसकेको अवस्थामा यस वर्ष हामी पानीको क्षमता विस्तार गरी वर्तमान उपभोक्ताहरूको पानीको माग पुरा गर्न सक्ने अवस्थामा पुगेका छौँ र सम्पूर्ण उपभोक्ताहरूको मागलाई मध्यनजर गर्दै नयाँ पाइपलाइन विस्तार भइरहेको बेहोरा जानकारी गराउन चाहन्छौँ। हामी अहिले 2500 उपभोक्ताहरूलाई पानी वितरण गर्न सक्ने अवस्थामा पुगेका छौँ। नेपालको संविधान 2072 को धारा 35 को स्वास्थ्य सम्बन्धी हकको उपधारा 4 मा प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाईको पहुँचको हक हुनेछ भनिएको हुँदा सोही संवैधानिक व्यवस्था अनुरूप एक घर एक धाराको नीति अन्तर्गत अगाडि बढिरहेको अवस्थामा पानीको स्रोतको व्यवस्थापन, पाइपलाइन विस्तार लगायत अन्य प्राविधिक पक्षहरूको व्यवस्था गर्न आवश्यक छ। सोको लागि समितिबाट मात्र सम्भव नहुने हुँदा सरकारको मुख ताक्न हामी बाध्य छौँ र सरकारबाट प्रत्येक वर्ष छुटिने न्यून बजेटका कारण सोच अनुरूपको कार्य अगाडि बढाउन सकेका छैनौँ। आदरणीय उपभोक्ता महानुभावहरू, हाम्रो उद्देश्य र कर्तव्य पानी वितरण गर्नु मात्र नभई सरसफाइको क्षेत्रमा पनि छ, तर पहिलो प्राथमिकता पानीको उपलब्धता नै भएकोले हालसम्म हाम्रो ध्यान त्यता मात्र सीमित रह्यो। तथापि केही सार्वजनिक स्थानहरूमा वराहक्षेत्र 1 चतराधाममा 3वटा, राधाकृष्ण संस्कृत वेद विद्याश्रम र सशस्त्र प्रहरी बेस क्याम्प दुवैलाई हुने गरी एक गरी जम्मा 4वटा पक्की सार्वजनिक शौचालयहरू निर्माण गरी धाममा आउने यात्रुहरूको लागि सहज हुनुका साथै त्यस क्षेत्रमा हुने वातावरणीय प्रदूषणलाई कम गर्न सफल भएका छौँ। अबका दिनमा घरयासी सरसफाई, वातावरणीय सरसफाई, पानीको स्रोतको सरसफाई तथा शौचालयको उचित प्रयोग जस्ता कुराहरूलाई टोल टोलमा गठित खानेपानी तथा सरसफाई टोल समिति मार्फत अभियान सञ्चालन गरिनेछ। सोको लागि खानेपानी डिभिजन कार्यालय, खानेपानी मन्त्रालय, स्थानीय सरकार क्षेत्रमा काम गर्ने सरकारी र गैर सरकारी निकायसँग समन्वय गरी सहकार्य गरी उपभोक्ताहरूको स्वास्थ्य र सरसफाईको माध्यमबाट जीवनस्तर उकास्दै स्वस्थ र सफा वातावरण तयार गर्नेतिर समितिको ध्यान केन्द्रित भएको छ। यस कार्यको सफलतामा स्थानीय राजनीतिक दल, आम उपभोक्ता, स्थानीय निकाय तथा जनप्रतिनिधि, सरकारी निकाय, सरकारवाला सङ्घ संस्था, कर्मचारी लगायत सम्बद्ध सबै पक्षबाट सहयोग मिल्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। आदरणीय उपभोक्ता महानुभावहरू, मेरो नेतृत्वमा 2071 सालदेखि यस समितिको सञ्चालन भइरहँदा हालसम्म यहाँहरूले अपेक्षा अनुरूप हामीले काम गर्न सकियो या सकिएन त्यो यहाँहरूको मूल्याङ्कन गर्ने विषय रह्यो। तर हामीले मेरो नेतृत्वमा नेतृत्व लिइरहँदा धेरै आर्थिक, भौतिक तथा प्रशासनिक समस्या तत्कालीन अवस्थामा रहँदा रहँदै पनि विभिन्न आरोह अवरोहका बीच हामी यो अवस्थामा आइपुगेका छौँ। अब 2079-80 मा हामी दायित्वमुक्त रहे तापनि अब 2080-81 को अवस्थामा आइपुग्दा हामीले योजना विस्तारको कुल लागतको 20% रकम अथवा पाइपलाइन बिछ्याउने कार्यको सम्पूर्ण खर्च समितिले स्वयं बेहोर्नु पर्ने हुँदा अहिले आर्थिक दायित्व थपिन गएको बेहोरा यहाँहरूमा अवगत गराउन चाहन्छु। हाल धरौटी बापतको रकम अब 2080-81 सम्मको कुल रकम 40,63,321 मध्ये हाम्रो धरौटी खातामा बैंकमा 24,42,000 बैंक मौजात रहेको र रु 16,21,321 रुपियाँ थप दायित्व रहेको कुरा अवगत गराउन चाहन्छु। त्यसैगरी सुरक्षा कोषको जम्मा 14,56,874 रुपियाँ 54 रुपियाँ 77 पैसा मध्ये रु 1,43,012 रुपियाँ 77 पैसा बैंक मौजातमा रहेको र रु 13,13,842 थप दायित्व गरी जम्मा थप दायित्व 29,35,163 रुपियाँ रहेको बेहोरा यस साधारण सभामा अवगत गराउन चाहन्छु। अन्य आर्थिक विवरण आर्थिक प्रतिवेदनमा प्रस्तुत हुने नै छ। आदरणीय उपभोक्ता महानुभावहरू, 2080 चैत 27 गतेदेखि 2081 वैशाख महिनाभरि एक महिना नेपालकै गौरव धार्मिक एवं पर्यटकीय हिसाबले अत्यन्तै महत्त्वपूर्ण मानिएको 12 वर्षे तेस्रो पिण्डेश्वर पूर्ण महाकुम्भमा चतरा धामदेखि बराह क्षेत्रसम्म खानेपानी, शौचालय तथा फोहोर सङ्कलनको व्यवस्था मिलाउने जिम्मा यस समितिलाई खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालय कोशी प्रदेशद्वारा डिभिजन कार्यालय मार्फत जिम्मा दिई जिम्मेवारीपूर्वक इमान्दारीका साथ काम गरेको सम्पूर्ण कार्यको भुक्तानी तथा डिभिजन कार्यालय मार्फत आउने निकासा कम हुन गई समितिले केही आर्थिक व्यवहार बेहोर्नु परेको कुरा यस साधारण सभामा अवगत गराउन चाहन्छु। हामीलाई आर्थिक रूपले व्यवहार थपिन गएको देखिए तापनि समितिलाई 9,62,282 रुपियाँ 24 पैसा बराबरको पाइपलाइन र अन्य थप केही फिटिङ सामान समेत प्राप्त भएकोले समग्र कारोबारमा संस्थागत रूपमा धाराबाट घाटामा नरहेको कुरा पनि अवगत गराउन चाहन्छु। विगतमा लाग्ने कुम्भ मेला व्यक्तिगत समिति बनेर सोही अनुरूप काम हुने गरेकोमा यस वर्ष धेरै समितिहरू तथा काम संस्थागत रूपमा बनाई काम गरिएकोले हाम्रो कार्यक्षेत्रभित्र रहेको धार्मिक तथा पर्यटकीय क्षेत्रमा संस्थाले काम गर्न पाउनु साथै विगतका कुम्भ मेला भन्दा यसपटकको कुम्भ मेलामा तीर्थालुहरूको अत्यधिक चाप रहँदा रहँदै पनि यस वर्ष खानेपानी र शौचालयमा खासै समस्या नदेखिनुले पनि हामी हाम्रो कामको क्षेत्रमा सफल भएको र संस्थाको पनि गरिमा बढेको महसुस गरेका छौँ। यस कार्यमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सङ्घ संस्था तथा व्यक्तिहरूप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। हाम्रो वर्तमान अवस्था, हाम्रो जम्मा वितरित धारा सङ्ख्या 1755, लाभान्वित जनसङ्ख्या 8775, सामुदायिक धारा सङ्ख्या 1, निजी धारा सङ्ख्या 1754, औसत पानी खपत प्रतिदिन 12 लाख लिटर, औसत पानी खपत प्रति परिवार प्रतिदिन 684 लिटर, प्रतिदिन औसत पानी वितरण समय 12 घण्टा, औसत प्रतिदिन प्रति वर्ष पानी बन्द हुने समय 6 दिन। हामीले यो मर्मत समार गर्दाखेरि बन्द गर्ने समयलाई हामीले गणना गरेर निकालेका छौँ। हाम्रो संस्थागत अवस्था, खानेपानी व्यवस्थापनको लागि 5 थान बोरिङ चालु अवस्थामा र 1 थान सञ्चालनको तयारीमा, 15 एचपीको समर्सियल पम्प 5 थान चालु अवस्थामा, रिजर्भ टङ्की ग्राभिटिज हाम्रो दुईटा छ, एउटा 12.25 लाख लिटरका दुईवटा र 4.5 लाख लिटरको ओभरहेड टङ्की एउटा र 2.25 लाख लिटरको ओभरहेड ट्याङ्की एक गरी जम्मा 4 थान ओभरहेड ट्याङ्की रहेको बेहोरा म यहाँ अवगत गराउन चाहन्छु र हाम्रो पानी सङ्कलन क्षमता 9 लाख लिटर रहेको कुरा पनि म अवगत गराउन चाहन्छु। त्यसै गरी भल चेम्बरहरू हाम्रो 34वटा अहिले सञ्चालनमा छ, त्यसमा 5वटा तुरुन्तै मर्मत गर्नुपर्ने छ भने अरू 10वटा निर्माण गर्नुपर्ने अवस्थामा रहेको छ। यो आब 2080-81 को अन्त्यसम्मको विवरण हो। त्यसै गरी कार्यालय भवन 2 तले एउटा छ, जुन माथिल्लो तलामा ट्रस लगाएको छ, जसमा हामी अहिले कार्यक्रम गरिरहेका छौँ। सो भवनमा काउन्टर 1, सहकारी कक्ष 1, चौकीदार कक्ष 1, शौचालय 3, बाथरुम 1, सभा हल 1। कार्यालय हातामा 2 तले पक्की भवन 1, सो भवनमा विद्युतीय अफिस 2 कोठाको 1, समितिको कार्यकक्ष 1, शौचालय 2। कार्यालय हातामा पम्प हाउस तथा स्टोर 1, जेनेरेटर हाउस 1, टिनको छाना भएको, नयाँ ओएसटी भएको चतराधाम क्षेत्रमा पक्की 1 सहित कम्पाउन्ड वाल र सो भवनमा चौकीदार कक्ष 1, पम्प हाउस 1, शौचालय 1 र बाथरुम 1। नयाँ ओएसटी लालबस्तीमा चौकीदार भवन 1 सहित कम्पाउन्ड वाल, शौचालय, बाथरुम र आरसीसी गेट 1। ट्रान्सफर्मर हाम्रो 100 केबीको एउटा र 50 केबीको एउटा, साइकल 6 थान, काउन्टर टेबल 2, काठे table 13, steel table 2, office table 2, tea table 5, plastic कुर्सी 110, अफिस कुर्सी 5, काठको कुर्सी 3, काठको टुल 2, खाट 2, काठको बेन्च सादा 3, आरामदायी 3 र पलङ 1, स्टिल दराज 4 थान, काठको र्याक 1, फिटिङ सामग्री र पाइपहरू केही मात्रामा, हामीले ठ्याक्कै त्यस्तो सङ्ख्यात्मक गणना छैन।
जेनेरेटर सेट 30 केबीको 1 र 15 एचपीको 1, सिलिङ पङ्खा 17 थान, स्टिल पङ्खा 1 थान। करार 4 जना र ज्यालादारी 1 जना गरी जम्मा 10 जना। 15 एचपीको मोटर पम्प 1, स्टोर 1, 6 एचपीको मोटर 2 थान, 7.5 एचपीको मोटर 1, कम्प्युटर सेट 1 थान, प्रिन्ट 2 थान, इन्भर्टर 1, इन्भर्टर ब्याट्री 12 भोल्टको 2 थान। सेवाग्राहीबाट लिने शुल्क न्यूनतम शुल्क 10 युनिटको 10, हामीले 10,000 लिटरलाई 10 युनिट, 1000 लिटरलाई 1 युनिट मान्ने गरेको छ। 10,000 लिटर बराबर न्यूनतम 125 रुपियाँ, अधिकतम प्रति युनिट 25 रुपियाँ, सुरक्षा कोषको रु 10 रुपियाँ, धारा धरौटी एक पटकलाई यो जोड्दाखेरि 5,000 रुपियाँ, व्यवस्थापन शुल्क एक पटकलाई रु 2,500, श्रमदान बापत रु एक पटकलाई रु 1,000, पुनः जडान शुल्क रु 1,005, धारा काटिएर जोड्नु परेमा प्रत्येक पटक, ठाउँ सारी एक ठाउँबाट अर्को ठाउँ सार्नु परेमा 1,005 प्रत्येक पटक, नामसारी शुल्क हामीले 3वटा क्याटेगोरी छुट्याएका छौँ। किनबेचबाट नामसारी गर्नु परे 1,005 रुपियाँ, एका घर परिवारभित्र नामसारी गर्नु परे 505 रुपियाँ र प्राकृतिक नामसारी भन्छौँ हामी, यो मृत्यु भई हाम्रा उपभोक्ताको मृत्यु भएर त्यही घर परिवारभित्र नामसारी गर्नु परे 55 रुपियाँ। समितिले लिने सेवा सुविधाहरू विगत वर्षहरूमा हामीले राखेका थिएनौँ, किनकि हामीले लिएका पनि थिएनौँ र हामीले विगत अथवा 2080-81 देखि यो चाहिँ एउटा समितिले पनि केही शुल्क लिएको छ। यो हामीले यहाँ राख्न हामीले किन बाध्य भयौँ भने धेरै उपभोक्ताहरूको र धेरै महानुभावहरूको जो भित्रबाट नबुझिकन बाहिरबाट चाहिँ कुरा गर्ने र त्यो कुराले चाहिँ कहिलेकाहीँ हामीलाई पनि बिजाउने गरेको हुनाले हामी के चाहिँ लिन्छौँ त यो संस्थामा यहाँ बसेर। धेरैले मुखैले मलाई पनि भन्नुभयो, त्यो मन जितेर भने होला, तेरो त आम्दानीका स्रोत कति छन् भन्दा यो स्रोत पनि जोड्नुहुन्थ्यो, खानेपानी पनि। अनि खानेपानीबाट के पाइन्छ भन्दा यहाँ तलब भत्ता सेवा सुविधा लिएको छ र त रात दिन खर्चन् भन्ने खालको एउटा मानसिकता यो छ। यहाँ हामी कुनै पनि समितिका साथीहरूले के लिन्छौँ भन्ने कुरा हामीले चाहिँ यसपालि प्रतिवेदनमै राखेका छौँ। यो कति लिएका रहेछौँ, के छौँ, तपाईँहरू सबैले पनि बुझ्नु जरुरी छ र हाम्रो लेखा परीक्षाको प्रतिवेदनमा पनि प्रष्ट रूपमा आएको छ। हामीले समितिले लिने सेवा सुविधाहरू त्यहाँ पनि उल्लेख गरिएको छ। त्यसैले म यो प्रतिवेदनमा समितिले लिने सेवा सुविधाहरू हामी प्रत्येक बैठकमा यातायात तथा सञ्चार बापत 500 रुपियाँ लिन्छौँ। यो सबै पदलाई फेरि समान, सदस्यदेखि अध्यक्ष सचिव सबैलाई एउटै छ। त्यसै गरी इटरी, इनर वा धरान जानु परे यातायात खर्च 500 र खाना खर्च 500 गरेर 1000 रुपियाँ। त्यसै गरी हामी इटरीबाट बाहिर हामी विशेष गरी हाम्रो मन्त्रालय विराटनगरसम्मको हाम्रो अवस्थाहरू रहन्छ र यातायात खर्च बापत 1000, खाना बापत 500 रुपियाँ गरेर 1500 रुपियाँ हामी विराटनगर जानु पऱ्यो भने। यदि विराटनगर गएर बासै बस्नु पऱ्यो भने आवास खर्च 2000, यातायात खर्च 1000 र खाना खर्च 1500। 1500 किन त्यहाँ भयो, अरू 500 भन्नु होला। 3 पटक 3 छाक खाना खानुपर्छ बास बस्नु पऱ्यो भने त्यसको आधारमा 1500 रुपियाँ। तर अहिलेसम्म यो खर्च भएको छैन, तर हाम्रो निर्णय चाहिँ भएको कुरा मैले यहाँ अवगत गराउन चाहन्छु। त्यसै गरी काठमाडौँ जानु परे बस भाडा, हामी प्लेनमा जाउँ जसरी जाउँ तर बस भाडाभन्दा उपलब्ध हुने छैन। दैनिक भत्ता 100 रुपियाँ, त्यो खाना नास्ता जे जे भने पनि। अनि लजिङ खर्च 2500 रुपियाँ, जस्तोसुकै लजमा बस्नुहोस् उहाँ 4000 5000को बसे पनि 2500 रुपियाँभन्दा भुक्तानी गर्ने गरेका छैन। र दैनिक लोकल भाडा भनेको ट्याक्सीहरू खर्च गर्नु पर्यो भने त्यो दैनिकको आधारले ठाउँ हेरेर कति लाग्छ त्यो सो अनुसारको उपलब्ध गराउने व्यवस्थाहरू गरेका छौँ। त्योदेखि बाहेक अन्य हामीले कुनै पनि सेवा सुविधाहरू लिने नगरेको कुरा यहाँ अवगत गराउन चाहन्छु। पिउने पानीको लागि गुणस्तरीय र दिगो बनाई आफ्नो सेवा क्षेत्रभित्र आगामी 30 वर्षसम्म पिउने पानीको समस्या आउन नदिई स्वच्छ, सफा घर आँगन र वातावरण बनाई नमुना समुदाय निर्माण गरी नमुना योजनाको रूपमा परिचित गराउने हाम्रो परिकल्पना रहेको छ। सोही अन्तर्गत यहाँहरूलाई जानकारी गराउँ, विभिन्न समयमा विभिन्न खानेपानी आयोजनाहरू हाम्रो खानेपानी आयोजनामा अनुगमनको लागि, अध्ययन अवलोकनका लागि आउने गर्नुहुन्छ।